Hello, hi, welcome to my YouTube channel. म हुँ सुनिता गुरुङ। तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामीहरू बिहामा गएको थियौँ गाइस, हाम्रो गाउँको चाहिँ अस्मिन भाइको बिहामा। अन्त यहाँ चाहिँ हामी चाहिँ आयौँ सबैजना, त हामी त दिदी बहिनीहरू सबैजना छौँ गाइस। यहाँ चाहिँ अब सरौ लेखाउने गाउँघरमा हुन्छ नि सरौ। यहाँ दाजु चाहिँ हुन्छ, नेत्र दाजु चाहिँ पुरा हुनुहुँदैछ। मेरो बुढा लानु भएको थियो फोन चाहिँ गाइस, त्यही भएर खिच्नु हुँदैछ। अन्त यहाँ हामी चाहिँ दिदी बहिनी सबैजना चाहिँ अब सरौ लेख्नु पर्यो गाइस, त्यही भएर हामी चाहिँ छौँ। म छु, पचासिनी दिदी, पचासिनी दिदी, अनि भीमकुमारी दिदी, गोमा दिदी। यहाँ दाजु चाहिँ बलराम साहब दाजु हुनुहुन्छ, उहाँ चाहिँ 65 GR को दाजु चाहिँ भर्खरै आउनुभएको, रिटायर आएर चाहिँ यहाँ घर बनाउनु भएको छ हाम्रो ममता नगरमा चाहिँ गाइस। अन्त चट्ट लगाएर मेरो बुढाले चाहिँ फेरि फोन घुमाउनु हुँदैछ। अनि फोन घुमाएर चाहिँ लानुभयो। त्यहाँबाट फेरि बाहिर स्टलहरू रहेछ पानीपुरीको। अन्त फेरि किचनतर्फ जानुभयो मेरो बुढो चाहिँ। किचनतर्फ चाहिँ अब भित्र जानुहुन्छ होला भनेको त जानु भएन छ, बाहिर मात्रै यसो देखाएर देखाएर फेरि ब्याक जान आँट्नु भएको रहेछ, जान आँट्नुभयो। त्यहाँबाट फेरि यता यो चाहिँ गाइस, यो चाहिँ बेहुलाको घर हो, अस्मिन भाइको घर हो, भाइ पनि पल्टने हो गाइस। अन्त यहाँ चाहिँ हाम्रो परशुराम दाजु हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो दिदीहरूले चाहिँ सबैले सघाउने लेखाउनु हुँदैछ। अन्त मेरो छोरी पनि छ पर। यहाँ चाहिँ तिनजना आमा चाहिँ बिचरा बसिराख्नु भएको छ। उहाँ आमाहरू चाहिँ जानुकाको मम्मी, शान्ति दिदीको दिदी र मिलन भाइ दाजुको चाहिँ आमाहरू हुनुहुन्छ। आमाहरू चाहिँ बिचरा उभिराख्नु भएको छ, हेर्नु हुँदैछ, कति राम्रो देख्नु भएको छ। आफ्नो नेपाली, आफ्नो जातीय गरगहना लाउँदा साह्रै राम्रो देख्नु भएको छ। अन्त यहाँ चाहिँ हुनुहुन्छ हाम्रो, भित्र जानुहुँदैछ परशुराम दाजु चाहिँ हाम्रो गाउँको चाहिँ सभापति दाजु हुनुहुन्छ गाइस। अन्त यहाँ चाहिँ भित्र चाहिँ पुरा बेहुला बेहुलीको मण्डपमा चाहिँ डान्स पनि हुँदै थियो गाइस। अन्त फेरि यहाँ आएर चाहिँ मेरो हस्बेन्ड त फेरि जानुभयो उता खानाको उयसमा। अन्त यहाँ त पुरै पानीहरू लगाएको रहेछ उयोहरू। अन्त हेर्नुहोस् न गाइस, यति राम्रो डेकोरेसन गर्नुभएको छ कि पुरा मजाले। हेर्नुहोस् न गाइस, पुरा मजाले यो थालहरूको डेकोरेट उयो गरेर। अन्त हेर्नुहोस् न गाइस, एउटा चाहिँ के छ भने अब यो आर्ट गर्नुभएको छ। यो चाहिँ वाटरमेलनहरूको आर्ट गर्नु, वाटरमेलन, त्यो कोलाको बुङ्गाहरूको, पाइनएप्पलको चाहिँ पुरा आर्ट्स गरेछ, कस्तो राम्रो हेर्नुहोस् न गाइस। माथि चाहिँ गणेश भगवान पनि बनाएको रहेछ गाइस। अन्त यहाँ चाहिँ पुरा पास्ता सलादहरू पुरा राखेको छ मजाले। अन्त फेरि आएर यहाँ चाहिँ नान रोटी रहेछ, नान रोटी देखाउनु हुँदैछ नान नामसँगै। अनि चाहिँ प्लेन राइस रहेछ गाइस। अन्त यहाँ चाहिँ फेरि फ्राई राइस, फ्राई राइस चाहिँ मिठो लाग्यो किनकि आज सोमबार थियो, खाएँ त्यो मजा लाग्यो, गुलियो गुलियो थियो। दाल मखनी गाइस, हेर्नुहोस् न दाल मखनी टेस्टी थियो होला, के गर्नु खानु पाइनँ सोमबार परेर गाइस। यो चाहिँ भयो पापड, यो चाहिँ भयो मटर पनिर। अन्त फेरि आएर फिस करी, फिस करी नि मजाको थियो गाइस, के गर्नु सोमबार पर्यो गाइस। चिकन, अन्त यो चाहिँ नेपाली चटनी, अन्त फेरि रसगुल्ला मिठाई, अन्त फेरि यहाँ चाहिँ पोर्क, पोर्क चाहिँ अब खानु भएन, नानीले मात्रै खायो गाइस। अन्त फेरि मेरो बुढोले क्यामेरा पुरा घुमाउनु हुँदैछ। त्यहाँबाट फेरि यहाँ चाहिँ गेस्ट पाहुनाहरूले चाहिँ खाना खानु हुँदैछ अहिले चाहिँ, किनभने सुरु सुरु थियो र चाहिँ अलिक भिडभाड छैन, भरे दिनमा चाहिँ पुरा भिड हुन्छ गाइस। अन्त फेरि यहाँ आएर चाहिँ जेन्ट्स बारभित्र पस्नुभयो गाइस, सबैजना जेन्ट्स बारभित्र पस्नुभयो। अन्त फेरि यहाँ जेन्ट्स बारमा चाहिँ पुरा दाजुहरू चाहिँ अब ड्रिङ्क्सहरू गर्नुहुँदो रहेछ। यहाँ चाहिँ गाइस खोकी पनि लागेछ पुरा, त्यो बिहामा चाहिँ चिसोमा उफ्रेर होला गाइस, पुरा खोकी लाग्दैछ मलाई चाहिँ। अन्त फेरि यहाँ दाजुहरू चाहिँ खानाको लागि बस्नु भएको छ। अनि यहाँ चाहिँ यति चिकन पकौडा, यहाँ चाहिँ सुखराज भारती दाजु हुनुहुन्छ। उहाँ दाजु चाहिँ पुरा चस्मा पनि लगाएर हुनुहुन्छ। सापकोटा दाजु एकदमै हाम्रो गाउँको पुरानो दाजु हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। यहाँ पुन दाजु, पुन दाजुले पनि, सुखराज दाजु पनि राम्रो ह्यान्डसम देख्नुभयो कालो चस्मा लगाएर। उहाँ चाहिँ पदम दाजुले चाहिँ पुरा कोल्ड ड्रिङ्क्स बाँड्नु हुँदैछ, गजेन्द्र दाजुले ग्लास लगाउनु हुँदैछ, उहाँको छोरा चाहिँ साइडमा कोल्ड ड्रिङ्क्स पिउनु हुँदैछ, उहाँ पनि पल्टने नै हो, बाबा नानी पनि बाबु पनि। अन्त फेरि यहाँ दाजुहरू सबैजनाले मजाले चिया पानी लिनुहुँदैछ गाइस। अन्त यहाँ चाहिँ सुँगुरको मासुको स्न्याक्स होला। अन्त फेरि यहाँ लिम्बू हो कि राईको त्यो आफ्नो पोसाकको लगाउनु भएको छ, त्यहाँ टक्कै लगाएर चट्ट लगाएर फेरि यहाँनिर खानामा देखाउनु हुँदैछ। त्यहाँ खानामा त्यसको बाद फेरि मेनुका नानी पनि खाना खाँदै रहेछ साइडमा चाहिँ। अनि यहाँ चाहिँ हाम्रो सुषमा दिदीको दाजु पनि हुनुहुँदो रहेछ, यताउति हेरफेरमा दाजु हुनुहुन्थ्यो गाइस। अन्त पुरा स्टलहरू पनि लागिरहेछ मजाले, राम्रो भएको थियो डेकोरेसनहरू पनि बिहाको चाहिँ। अन्त यो बिहामा चाहिँ के भयो भने गाइस, के भयो भने चाहिँ यस्तो हेर्नुहोस् न, मेरो बुढाले चाहिँ पुरा पानीपुरीहरू पुरा देखाउनु हुँदैछ। पानीपुरीहरू चाहिँ पुरा खानु मन थियो गाइस, के गर्नु तर सोमबार परेर प्याज लसुन के खानु भएन। अन्त हेर्दै हिँड्थेँ गाइस, यस्तै छ। अन्त यहाँ चाहिँ जुसहरू छ, यहाँ चाहिँ कोल्ड ड्रिङ्क्स स्टल। अन्त फेरि यहाँ आएर चाहिँ पुरा देखाउनु हुँदैछ बुढा, घरि बुढाले क्यामेरा बोक्ने, घरि म बोक्ने। अन्त यहाँ चाहिँ पुरा गेस्टहरू नै आउनुहुँदैछ, हल्का भिडभिड हुनु थाल्यो। अन्त दाजु डिबी दाजुले हल्का क्यामेरामा क्याप्चर हुनुभयो। अन्त फेरि यहाँ बेहुला बेहुलीको मण्डपमा गयो गाइस। बेहुला बेहुलीको मण्डपमा गएर चाहिँ अब बेहुलीको साथीहरू, बहिनीहरू, दिदीहरूलाई होला फोटोहरू खिच्नु हुँदैछ हाम्रो अश्विन नानी र बुहारी। अन्त फेरि यहाँनिर चाहिँ पाहुना बिचरा सानो नानी पनि लिएर आउनु भएको छ पाहुनाले। यहाँ चाहिँ हाम्रो दिदी बलराम दिदी हुनुहुन्थ्यो, गुरुङ दिदी पनि। अन्त यहाँ मेरो बुढोले चाहिँ जेन्ट्स भएर चाहिँ अब लेडिज बारमा जानु मिलेन, अन्त बाहिरबाट हल्का च्याउनु हुँदैछ मुनि मुनि। अन्त फेरि यता फोटोहरू मजाले खिच्नुहुँदैछ यहाँ क्यामराम्यानहरूले। अन्त पर चाहिँ हुनुहुन्छ के अरे गाना अपरेटरमा चाहिँ, म्युजिक अपरेटरमा चाहिँ हाम्रो दाजुहरू हुनुहुन्थ्यो। गाइस, के भयो भने हाम्रो यो बिहामा चाहिँ सबै रमाइलो ठिकै थियो, तर एकदमै यो हामी नेपालीहरूले चाहिँ अब गरगहना, सुन गरगहना लगाउने भएको कारणले चाहिँ बाइकमा चाहिँ दुईजना चोरहरूले चाहिँ अब मतलब घाँटीको सुन 1.5 तोलाको चेनै दुईजना दिदीहरूको चाहिँ चेनै निकाल्दैछ गाइस। त्यही भएर हामीले सबैले चाहिँ अब काहीँ बिहाबटुलमा हिँड्दा पनि बेसी सुन लगाउनुभन्दा चाहिँ नलगाएर गएको जस्तो बेस्ट लाग्यो साथीहरू। अन्त यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ, फेरि यता शान्ति दिदी साइडमा आउनुहुँदैछ। यहाँ चाहिँ पाहुना, उहाँ दिदी व्हाइट कलर ब्लाउज लाउने दिदी चाहिँ मैले सिजलिङको भ्लगमा देखेको थिएँ गाइस, उहाँसँग पनि बात भयो। अन्त यहाँ हाम्रो गाउँको दिदी बहिनीहरू नाच्नु हुँदैछ। अन्त मेरो पनि नाचमा थियो नाम, तर हामी चाहिँ भर्खर आएको कारणले चाहिँ हामी बाहिर अलिक बिजी बिजी थियो, त्यही भएर चाहिँ हामी चाहिँ अब गर्नु पाएन। त्यही भएर बुढोले चाहिँ पुरा क्यामेरा यताउति घुमाउनु हुँदैछ। यहाँ हाम्रो नेत्रेनी दिदी हुनुहुन्छ, बिमला दिदी, उहाँ चाहिँ हाम्रो गाउँको दिदी हुनुहुन्छ। हाम्रो के छिमेकी दिदी एकदम राम्रो हुनुहुन्छ दिदी, एकदम सहयोगी जस्तो मलाई लाग्छ होइन, मतलब हुनुहुन्छ, राम्रो हुनुहुन्छ दिदी। उहाँ गेस्ट पाहुनाहरू हुनुहुन्छ होला। अन्त सबै दिदी बहिनीहरू बारमा चिया पानी खाएर आउनु हुँदैछ। अन्त फेरि यहाँ दिदी बहिनीहरू सबैजना हेर्नु हुँदैछ गाइस। हामीले चाहिँ अब बाहिर हिँड्दाखेरि चाहिँ एकदमै अब आफूलाई चाहिँ एकदमै उयो गरेर हिँड्नुपर्ने रहेछ गाइस। सुनको चाहिँ अब नेपालीहरूले सुन गरगहना लाउँछ भनेर चाहिँ मान्छेहरूले पुरा टार्गेट हुँदो रहेछ। त्यही भएर चाहिँ आफूले चाहिँ अलिक उयो जोगिएर हिँड्नुपर्ने रहेछ गाइस। यहाँ चाहिँ पुरा गेस्टहरू नै आउनुभयो। अन्त यहाँ चाहिँ होलिता दिदी पनि हुनुहुन्छ, हाम्रो गाउँको होलिता दिदी। यहाँ के आइके दाजुको दिदी पनि हुनुहुन्छ। यहाँ उहाँ पर तपाईँलाई अर्कै देख्नु खदा लगाएको दाजु, उहाँ चाहिँ हाम्रो गाउँको आनन्द दाजु हो। उहाँ दाजु चाहिँ बेङ्गोली हो, तर मजाको एकदमै नेपाली राम्रो बातहरू गर्नुहुन्छ, एकदमै राम्रो हेल्पफुल, गाउँको चाहिँ एकदम राम्रो हुनुहुन्छ गाइस। अन्त यहाँ चाहिँ हाम्रो परशुराम दाजु पनि हुनुहुँदो रहेछ त्यहाँ। अन्त फेरि यहाँ चाहिँ सबैजनाले आफ्नो जातीय पोसाकहरू लगाएर आउनु भएको छ। साह्रै राम्रो देखेको आफ्नो जातीय, आफ्नो संस्कृतिको गरगहना हर चिजहरू गरेर आउनु भएको छ, साह्रै राम्रो लाग्यो। यहाँ चाहिँ हाम्रो गाउँको रन्जित दाजु चाहिँ पुरा हेर्नुहोस् न धुप जलाउनु हुँदैछ। धुप जलाएर चाहिँ पुरा चस्मा सस्मा लगाएर एकदमै ह्यान्डसम हुनुभएको छ दाजु चाहिँ गाइस। अन्त फेरि त्यस्तै छ। मेरो बुढा चाहिँ पुरा हेर्नुहोस् न भ्लगमा पुरा भ्लग बनाउनु हुँदैछ। अलिक अब बुढाबुढी नै अब सुरुवाती भएर होला गाइस, अलिक मजाले क्यामेरा कुन एङ्गलमा पक्र्नु त्यो थाहा छैन गाइस। तपाईँहरूले प्लिज यसमा उयो नगरिदिनुहोस् होला, माइन्ड नगरिदिनुहोस् होला गाइस। मेरो बुढाले चाहिँ के भनेको अब त्यो भोइस गरौँ भने पनि पुरा गाना अब गाना बजेको कारणले चाहिँ कपिराइट हुने चान्सेस हुन्छ अरे गाइस। त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ अलिकति इग्नोर गरेर चाहिँ भोइस रेकर्ड गर्दैछु गाइस। अन्त फेरि भित्र आउनुभएछ, क्यामराम्यान भाइहरू पनि मान्छे नभएको कारणले चाहिँ बिचराहरू पनि बसिरहेछ। अन्त फेरि यहाँ इन्द्र दाजु दिदीले चाहिँ अब बेहुला भाइ बहिनीलाई चाहिँ आशीर्वादको लागि चाहिँ आउनु भएको छ गाइस। अनि बुहारीलाई बुहारी ना भाइलाई टिका लगाएर आशीर्वाद दिनु आँट्नु आउनु भएको छ। त्यस्तै छ गाइस। अब त्यही हो, के भन्नु, अब दसैँ बिहा रमाइलो भयो, राम्रो भयो, इन्जोय गऱ्यौँ मजाले, रमाइलो भयो। त अलिकति नराम्रो चाहिँ के भयो भने हामीले चाहिँ यो बिहामा चाहिँ गरगहनाहरू लगाउँदा चाहिँ अलिक आफैले सतर्क एकदम भएर हिँड्नु पर्ने रहेछ गाइस। त्यही हो। अन्त यहाँ फेरि टिका सिका सुरु भयो, बुहारी पनि टिका लगाइदिनु हुँदैछ। पर चाहिँ हाम्रो गोमा दिदी नै बसिराख्नु भएको छ। यहाँ दाजु हुनुहुन्छ, डिबी दाजु। मेरो बुढाले फेरि झुमरहरू देखाउनु भयो, झुमर। हाम्रो नित्य दाजु चाहिँ चिया पानी कोल्ड ड्रिङ्क्सको यताउति गर्नु थियो डिटेल्समा। दाजु चाहिँ पुरा कोक बोकेर बिजी तरिकाले हिँड्नु हुँदैछ गाइस। त्यही हो। अन्त फेरि यहाँ दाजु अपरेटर दाजुहरू, यहाँ पाहुनाहरू चाहिँ भर्खर आउनु भएको थियो। त्यो कारण चाहिँ समाजको दाजुहरू धेरै पाहुनाहरू आउनु भएको थियो। अन्त भाइलाई आशीर्वाद दिएर यहाँ चाहिँ हाम्रो डान्स सुरु भयो गाइस। डान्स सुरु भयो। यहाँ चाहिँ म नाच्दैछु, म दिदीहरू सबैजना हामी चाहिँ ग्रुपिङ डान्स नाच्दैछौँ गाइस। यस्तै छ। अन्तखेरि फेरि
हामीले डान्स गर्नु थाल्यौँ गाइस। यत्तिकै नाचेको नाचेकै यहाँ पनि टिका लगाउनु हल्का भिड हुन थाल्यो गाइस। अन्त हामी त्यहाँ नाच्दैछौँ दिदीहरूसँग, पाहुनाहरूसँग। अन्त फेरि यहाँ के अरे सरस्वती राईहरू, अन्त परशुराम दिदी, हाम्रो समाजको दिदी, अब सभापति दिदीहरू सबैजना हुनुहुन्छ। माया दिदी पनि पुरा डान्स गर्नुहुन्छ मजाले। म पनि आफ्नो सुरमा नाचेको नाचेकै पाहुना दाजुहरू पनि आउनुहुँदैछ।
अन्त बोल्दा बोल्दा पनि अन्त फेरि यहाँनिर चाहिँ क्यामेरामा पुरा भिडियो गर्नुहुँदैछ। यहाँ सङ्गीता दिदी, म, माया दिदी रहेछ हाम्रो गाउँको चाहिँ। अरू सबै पाहुनाहरू हुनुहुँदो रहेछ। हामी चाहिँ नाच्दैछौँ। अनि फेरि पर जेनी छोरा पनि हुनुहुँदो रहेछ। अन्त हेरेको हेरेँ हामी चाहिँ अब यहाँ चाहिँ फेरि टिका लगाउने आउनु आयो टाइम। अन्त भीमकुमारी दिदीले टिका लगाइदिनु हुँदैछ। यहाँ शान्ति दिदीले मजाले लगाइदिनु हुँदैछ टिका, आशीर्वाद दिनुहुँदैछ गाइस बेहुला बेहुलीलाई। आज के भयो भन्नुहोस् न, हाम्रो खाम चाहिँ एकदम अर्ग्यानिक खाम थियो प्रायः लिफाफा चाहिँ। मेरो बुढाले फेरि टिका लगाइदिनु हुँदैछ। अनि दाजु बेहुलाको बाबा पनि हुनुहुन्छ साइडमा चाहिँ, लोकन्ती नानीहरू। अन्त टिका लगाइदिनुहुन्छ बेहुला बेहुलीलाई। अन्त त्यहाँ दिदी हुनुहुन्छ, उहाँ चाहिँ बेहुलाको मम्मी बागडन दिदी, एकदमै राम्रो दिदी चाहिँ सहयोगी।
जलपान गरेर आफ्नो खाना ग्रहण गरेर मात्रै वापस जानुहोला भन्ने म चाहन्छु, अनुरोध गर्न चाहन्छु। र जो जसले रमाइलो गर्न चाहनुहुन्छ, खानाको पश्चात यहाँ आएर बसिदिनु होला र रमाइलो गर्नुहोला। र म यहाँ आर्नल
यहाँ हामी चाहिँ पुरा इन्जोय गर्दैछौँ। अनि यहाँ चाहिँ अनु गुरुङ दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँ दिदीसँग चाहिँ अब पहिलो भेट भयो। दिदीलाई चाहिँ अब फेसबुक पेजमा चाहिँ अनु गुरुङ राई दिदीसँग चाहिँ एकदमै राम्रो लाग्थ्यो मलाई। उहाँ ब्ल्याक साडीमा भिडियो बनाउँदै नाच्नुहुँदैछ साइडमा। उहाँ दिदी चाहिँ एकदमै मनपर्छ मलाई। उहाँको चाहिँ बिग फ्यान भनौँ न। अब उहाँको चाहिँ हर चिजहरू मलाई एकदम राम्रो लाग्छ। दिदीहरूसँग भेट भयो, नाच्नु पायो, एकदम रमाइलो फोटोहरू क्लिक गरेँ, रमाइलो राम्रो लाग्यो दिदीसँग फर्स्ट भेटेर। अन्त पहिले भेटेको थिइनँ, फर्स्ट टाइम भेटेँ मैले यहाँ बिहामा चाहिँ दिदीलाई। दिदी चाहिँ 6 लेभेनको हुनुहुँदो रहेछ, बेहुलाको बाबाको पल्टनको। अन्त हाम्रो यहाँ माया दिदीहरू पुरा डान्स दिएको दिएकै, हाम्रो गाउँको दिदी बहिनीहरू, छोराछोरी, नाना नानीहरू सबैजना रमाइलो, बुहारीहरूदेखि लिएर कामना भयो, मिरा दिदी, प्रेम दिदी, हाम्रो सबिना दिदी, हामी सबै चाहिँ यति इन्जोय, फुल इन्जोय। अनु गुरुङ दिदी चाहिँ उहाँ त कपाल छोटो भएको दिदी चाहिँ अनु गुरुङ दिदी हुनुहुन्छ। उहाँ दिदीसँग चाहिँ एकदम इन्जोय, एकदम इन्जोएबल, एकदम राम्रो भयो। दिदी चाहिँ एकदम राम्रो, बोलीहरू एकदम राम्रो रहेछ। यहाँ चाहिँ टिभी दिदीको भदै ल नाम, सरी मलाई नाम भन्नु आएन। त्यो भाइ पनि एकदम पछि बेहुलाको लोकन्ती। हाम्रो जेनी छोरा चाहिँ के भन्दैछ खोइ कोनि, त्यो तलबाट हेर्दैछ। हामी चाहिँ पुरा ग्रुपमा डान्स दिँदैछौँ गाइस, शान्ति दिदी, म, अनु गुरुङ दिदी। अन्त यहाँ चाहिँ फेरि हाम्रो डान्स सुरु भयो।
हामी चाहिँ कृति बुहारी, हामी, अन्त फेरि त्यो के भन्छ, सचित्रा दिदी, कल्पना दिदी, एलिना बहिनी, थोमसको मम्मी, हामी भद्रिका दिदी, हामी चाहिँ पुरा डान्स दिँदैछौँ गाइस। यहाँ चाहिँ हामी चाहिँ पुरा अब साउन्ड चाहिँ लगाउनु राम्रो हुन्थ्यो, साउन्डहरू भएको भए गाइस। तर कपिराइट, म पनि भर्खर भर्खरै सुरुवाती भ्लगर हो, टुटाफुटा भ्लगर, त्यो भएर चाहिँ अब अलिक कपिराइट लाग्ने कारणले चाहिँ मैले भोइस रेकर्ड गर्दैछु गाइस साथीहरू। अन्त मैले मेरो यो फुल भिडियो मतलब गानाको हेर्नुहुन्छ भने मेरो सर्ट्स भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। अन्त हामी यहाँ नाच्यौँ, एकदम इन्जोय गऱ्यौँ, एकदम रमाइलो भयो। यहाँ कल्पना दिदी अनि पछाडि मनिषा बहिनी अनि हामी चाहिँ पुरा डान्स दियो, एकदम मजा भयो। मलाई चाहिँ फेरि एकदम मनपर्छ यस्तो ग्रुपमा डान्स गर्नु चाहिँ एकदम सोख, हल्का कमेडी गर्दै नाच्नु चाहिँ पुरा मनपर्छ गाइस मलाई चाहिँ। त्यही भएर चाहिँ मैले हल्का कमेडी दिँदै बुहारी छोरी या साथी सबैसँग चाहिँ बसेर नाच्दैछु, मजा भयो, रमाइलो भयो। अन्त फेरि नाचेको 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 स्पिड नाचेको नाचेको भयो गाइस। त्यहाँबाट अन्त फेरि यहाँ शान्ति भीमकुमार दिदी पनि पुरा हाँस्नुहुन्छ, देवकुमारी दिदी, सङ्गीता दिदी, मिना दिदीहरू पुरा हामी ग्रुप डान्स गर्दैछौँ गाइस, मजा रमाइलो भयो। हेर्नुहोस् न, भीमकुमार दिदी पुरा दिएको दिएको डान्स, सङ्गीता दिदी, आमामा देवकुमार दिदी पनि हात देखाउँदै नाच्नुहुँदैछ। दिदी पनि पुरा एक्टिभ, आजभोलि त नाच्नुमा एक्टिभ हुनुभएको छ। जे होस् रमाइलो छ हाम्रो गाउँमा चाहिँ। अब केही प्रोग्रामहरू, केही बिहा बटुल भयो भने चाहिँ सबैजना मिलेर एकदम बिन्दास डान्स दिने चाहिँ एकदम रमाइलो लाग्छ, यो चाहिँ एकदम मनपर्छ। सचिता दिदीले चाहिँ कसले तान्दैछ यहाँ फेरि हामी चाहिँ खानामा साथीहरू, नानी बहिनीहरू, अन्त फेरि खाना खाने।
हामी मासु नखानेहरूलाई चाहिँ यसरी दुई तिनवटा दिँदो रहेछ क्यान्टिनमा भन्यो भने हो। भन्नु न,
मासु खानेलाई चाहिँ 10वटा दिँदो रहेछ, नखानेलाई
मासु नखानेलाई चाहिँ दुई तिनवटा दिँदो रहेछ क्या क्यान्टिनहरूले। अनि हामीले दुईवटा मात्रै खाएको।
चाहिँ राईहरूको चाहिँ आफ्नो संस्कृति चण्डी नाच हो, साकेला नाच भन्छ, यता उधौली उँभौलीको नाचहरू गर्छ यसमा चाहिँ गाइस। अब कति पूर्वको मान्छेहरूलाई त थाहा छ, पश्चिममा हुनेहरूलाई त थाहा हुँदैन। यो चाहिँ राईहरूको चण्डी नाच, उहाँहरूको चाहिँ हर बिहा बटुल संस्कृति यस्तो प्रोग्रामहरूमा चाहिँ आफ्नो संस्कृति झल्काउने चलन छ गाइस। यो चाहिँ राईको चण्डी नाच हो, कति मजा छ, सबैजनाले नाच्न पाउँछ। म पनि अब हुनु त अब राई त होइन, तर पनि अब यसो दिदी बहिनीहरूसँग म पनि नाच्दैछु गाइस। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
अहिले हजुरहरूले गरिराख्नुभएको, दर्शकहरूले हेरिराख्नु भएको छ। यो चाहिँ साकेला नृत्य भनेर राईहरूले बडो चिरपरिचित भएको कुरो हो। तर यहाँ एउटा उँभौली गरिन्छ, एउटा उधौली गरिन्छ। सबैभन्दा पहिला उँभौली किन गरिन्छ भन्ने कुरो म तपाईँहरूलाई अवगत गराउँछु। उँभौली हो भने चाहिँ हामी सतबिउ, पलाबिउ, हाम्रो जति पनि बोट बिरुवाहरूलाई लगाउने बेला भएको हुन्छ, त्यतिखेर प्रकृतिसँग हामी आफ्नो सृष्टिकर्ता भगवान् सुम्निमा पारुहाङसँग अनि बिन्ती गरेर भन्छौँ, हाम्रो बालीनालीमा किरा नाला, किरा फटेङ्ग्रा सम्पूर्ण चाहिँ आँधीबेरी प्रकृतिक प्रकोप नपरोस् भनेर यो चाड मनाइने गरिन्छ। जब उधौली हुन्छ, जब बालीनाली लटरम्म फलेर भित्रिने बेला भइरहेको हुन्छ र भित्राउनु सुरु गरिन्छ। अनि त्यही सुम्निमा र पारुहाङलाई धन्यवादको हृदयले धन्यवाद दिँदै, ल, हामीले तपाईँको आशीर्वाद पायौँ र हामीले यो बालीनाली भित्राउँदैछौँ। हामी सालभरि आफ्नै श्रमसँग जिउन सक्छौँ भनेर भगवान्लाई पनि धन्यवादको हृदयले चाहिँ हामी यो उधौली मनाउँदैछौँ। यहीलाई यसरी नै मनाउने गरेका छौँ। नाचेर गाएर।
हामी चाहिँ प्रोग्रामको अन्त्यतिर गएर लास्टमा चाहिँ बेहुला बेहुलीको डान्स हुँदैछ गाइस। तपाईँहरूले देख्नुहुँदैछ, बेहुला बेहुली हामीले अन्तिममा नचायौँ। मेरो भ्लगमा के कस्तो भयो त, कति छुट्यो होला, तर पनि देखाउने प्रयास तपाईँहरूलाई गर्दैछु। भाइ बुहारी, अस्मिन छोरा र बुहारीलाई चाहिँ ह्याप्पी म्यारिड लाइफ, सदा खुसी रहनु, सदा एक दुसराको साथ रहिरहनु भन्दै म चाहिँ मेरो भ्लगबाट चाहिँ अब यस्तै छ। कति मतलब कति चिजहरू देखाउन सकिनँ होला, कति चिजहरू छुट्यो होला, त्यसमा माफी चाहन्छु गाइस। तपाईँहरूले बेहुला बेहुली हाम्रो हेर्नुहोस् न, अस्मिन भाइ र बुहारीको जोडी चाहिँ साह्रै राम्रो, साह्रै राम्रो। भगवान्ले जुराएको जोडी नै। उहाँहरूको दाम्पत्य जीवन चाहिँ सधैँ सुखमय, सुख शान्ति होस् भनी प्रार्थना गर्दछु गाइस। यति भन्दै आज चाहिँ हामीले सानो सानो क्लिप फोटो पनि हेर्नुहोस् होला दिदी अनु गुरुङ दिदीसँग र भीमकुमारी दिदी। हवस् त गाइस, केही गल्ती भयो भने माफी चाहन्छु। बाई।